चितवनका केही व्यवसायीहरूलाई पनि 18-20 करोड रुपियाँ डुबाएर गए भन्ने कुरोसम्मको कुरा सामाजिक सञ्जालमा आएको छ। उनको घर पनि लिलाम हुनेवाला छ, गाडी पनि लिलाम हुनेवाला छ, सबै कुरा सक्यो, 18 करोड तिर्नेवाला छ भनेर चाहिँ बजारीकरण हुन्छ। अर्को चाहिँ के भने सामाजिक सञ्जालमा के आउँछ, 8 करोडको चाहिँ घर किने, मानव बस्ती बसाल्दै तिनका दुःख पीडा झेल्न सक्यो भने तिम्रो दुःख पीडामा पनि आम नागरिकले पक्कै पनि मलमपट्टि लगाउँछन् भन्ने चाहिँ धुर्मुस सुन्तलीलाई सुझाव दिँदै क्रिकेट मैदान बनाउने क्रममा पनि जो रङ्गशाला बनाउन सक्छु भन्ने उद्देश्यका साथ अगाडि बढ्न खोज्दा बाटो विपरीत भएछ कि?
सुझाव दिन चाहन्छु। समाजसेवी माधव पराजुली आज हामीसँग हुनुहुन्छ, स्वागत छ, नमस्कार यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यो पछिल्लो अवस्था नेपालका सेलिब्रेटीहरूलाई विभिन्न किसिमका आरोपहरू, लालाछेनहरू लागिरहेछन्।
हजुर
अब यो देश बनाउनु पर्छ, केही गर्नुपर्छ भनेर चाहिँ सीताराम कटेल धुर्मुसले केही वर्ष अगाडि उनले चाहिँ एउटा क्रिकेट मैदान बनाउन सुरु गरेका थिए।
हजुर हजुर।
उनीहरूले गरिब निमुखा जनताहरूका लागि एउटा बस्ती पनि तयार गरे। यो यसको एउटा चाहिँ पृष्ठभूमि उनीले कलाकारितापछि समाजसेवामा गरेका कामहरूलाई मूल्याङ्कन गर्दा राम्रै थियो। पछिल्लो अवस्था देशै छोडेर उनीको परिवार अमेरिकातिर पलायन भयो। अब नेपाल बिर्सिन्छन् कि भन्ने एक पक्षले चिन्ता छ भने अर्को पक्षले नेपालमा उनीले समाजसेवा गर्नका लागि विदेशबाट उठाएको केही त्यो रकम उनी अपचलन गरेर विदेशतिर सेयरका नाममा विभिन्न कम्पनीमा सेयर गर्दै उनी अब नेपाल छोडे भन्ने चाहिँ यस्तो खालको अफवाह फैलाइरहेको अवस्था छ अहिले। यसलाई समग्र रूपमा माधव पराजुली तपाईँ समाजसेवी भएका नाताले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो समग्रमा के होला? तपाईँले धेरै मिडियामा पनि बोलिसक्नु भएको छ यो विषयमा, आज पनि के छ यो राखिदिनु होला।
सबैभन्दा पहिला धुर्मुस सुन्तली जो पात्र आफू रोएर अरूलाई हँसाउने पात्र, पछिल्लो समय अरूलाई हँसाएर आफू रोएर अमेरिकासम्म पुग्नु पर्यो भन्ने जुन समाचार मात्रै नभएर यथार्थ धुर्मुसले आफैले अमेरिका पुगिसकेपछि लाइभमा आएर बोलेको कुरा त समाचार मा आइसकेका कुराहरू छन्। जहाँसम्म धुर्मुसले समाजलाई धेरै कुरा गरेको सवाल पक्कै पनि हो, कलाकारी क्षेत्रमा पीडा परेकालाई हँसाउँदै जो विपदमा बस्ती व्यवस्थित गर्दै एकीकृत बस्ती बनाएर सबैको बासको व्यवस्थापन गर्न सफल भएका धुर्मुस सुन्तली फाउन्डेसनले जुन तत्कालीन अवस्थामा विपदमा गरे जस्तै क्रिकेट मैदान बनाउने क्रममा पनि जो रङ्गशाला बनाउन सक्छु भन्ने उद्देश्यका साथ अगाडि बढ्न खोज्दा बाटो विपरीत भएछ कि जस्तो उनले दललाई चिनेनन्, दलको जुन भागभन्डाको राजनीति बुझेनन्, एकैचोटि देश निर्माण गर्न कलाकार क्षेत्र छोडेर लाग्दै गर्दा उनी त बिग्रे बिग्रे चितवनका केही व्यवसायीहरूलाई पनि 18-20 करोड रुपियाँ डुबाएर गए भन्ने कुरोसम्मको कुरा सामाजिक सञ्जालमा आएको छ। र यसलाई नै आधार मान्नुभन्दा पनि धुर्मुस आफैले महानगरले पैसा दिएन र अर्थ मन्त्रालयले बजेट विनियोजन नगरेका कारणले म डुबेँ भन्दै गरेको समाचार सामाजिक सञ्जालमा आएको थियो। र जानुभन्दा अगाडि उनले साँच्चै कलाकार भूमिका निर्वाह गरे जस्तो आफू आफै मानसिक तनावमा यिनी घरका न घाटका मर्छन् कि बौलाउँछन् भन्ने अवस्थामा चाहिँ फोटो सेसन गर्दै हिँडेको फोटो त पाइहालियो। जहाँसम्म धुर्मुसले जनतालाई पैसै तिर्न, व्यापारीको पैसै फिर्ता गर्न नसकेकै कारणले उनी पलायन हुनु पर्दैन थियो र छोरीको उपचार गर्ने कुरो अमेरिका नै लानु पर्दैन थियो, नेपालमा हस्पिटल थियो र नेपालमा उपचारै गर्न नहुने र गर्नै नसक्ने अवस्था थियो जस्तो मलाई लाग्दैन। नेता अलिकति सक्रिय भइसकेपछि, नेतृत्व पङ्क्ति अलि अगाडि बढिसकेपछि विदेशै जानुपर्ने उपचार गर्न, कलाकार सिनियर भएपछि विदेशै जानुपर्ने उपचार गर्न र धुर्मुस सुन्तली पनि छोरी उपचार गर्ने बहानामा अमेरिकै जानु पर्थ्यो जस्तो मलाई लाग्दैन।
त्यो नेपालमै सम्भव हुन्थ्यो।
त्यो सम्भव हुन्थ्यो भन्ने मेरो बुझाइ छ। किनकि धेरैजना डाक्टरहरू अमेरिकामा उपचार गर्नको लागि, अमेरिकनलाई उपचार गराउनको लागि यहाँबाट अमेरिका जाने र 15 दिन उता 15 दिन यता बस्ने गरेका धेरै डाक्टर छन्।
जसो अब हजुर।
भने तिनै डाक्टर त यहाँ उपचार गर्ला नि त, तिनै डाक्टरबाट त उनको छोरीको उपचार यहाँ हुन्थ्यो होला नि त। यहाँ के छ भने पक्कै पनि धुर्मुस सुन्तली फाउन्डेसनले उठाएको देश विदेशमा सङ्कलन गरेको रकम सही ठाउँमा सदुपयोग भयो कि भएन भन्ने एउटा विषय छ भने जो 18 करोड जनताको पैसा तिर्न नसकेकै कारणले भाग्नु पर्यो भन्ने जुन अर्को एउटा भाष्य निर्माण गरिएको छ नि, यदि 18 करोडकै कारणले भाग्नु पर्दैन थियो र मैले जानुभन्दा केही दिन अगाडि एउटा अन्तर्वार्तामा भनेको थिएँ, धुर्मुस सुन्तलीले तिर्नुपर्ने पैसा र उठाउनु पर्ने पैसा बराबर छ, तर पनि पैसा नदिएको कारणले तिर्न सकिएन भन्दै गर्दा कहाँ कस्तो कसरत गर्नुपर्छ, पाउनु पर्ने पैसामा कति डुब्नु पर्ला, कति बिहोर्नु पर्ला, बाँकी त उठ्छ नि त।
बाँकी त उठ्छ।
यति हो। नमिलिएको कुरो चाहिँ के हो भने टेन्डर आह्वान गरिएको छैन, करोडौँ करोडको कुरा अरबौँको कुरा आउँछ। टेन्डर आह्वान गरिएको छैन, मनखुसी चाहिँ खर्च गरिएको कुरा आउँछ।
हजुर।
जो अर्थ सङ्कलन गर्ने र खुसु खुसु दिने कर्म त राम्रो होइन नि त। त्यहाँ कमी कमजोरी भयो भने भोलि कुनै पनि एउटा नयाँ सामाजिक लेखा परीक्षण गरेर नयाँ अध्यायबाट सुरु गरेर पनि जनतालाई पैसा तिर्नको लागि त राज्यले आफ्नो ठाउँबाट एउटा भूमिका निर्वाह गरेर पक्कै पनि न्याय दिन सक्रिय हुन्थ्यो र लाग्थ्यो पनि। मलाई लाग्छ धुर्मुसले अमेरिकामा 8 करोड डलरको घर र 8 करोड हजुर
त्यही त कुरो आएको छ होइन। अब तपाईँ एउटा माधव पराजुली एउटा समाजसेवी पनि हुनुहुन्छ, यहाँ विभिन्न किसिमका कुराहरू आँखा पछाडि भनौँ अथवा चाहिँ आफ्नो दृश्यपछि चाहिँ कुरा सिक्ने नेपालीहरूको चलन पनि छ कि कुरा काट्ने चलन छ।
हजुर हजुर
अब यो के भन्या छ भने यहाँ काम गर्नेलाई खुट्टा तानिन्छ भने जस्तै यहाँ राजनीतिक विभिन्न प्रभावहरू चल्छ। राजनीतिक अभियानहरूले अथवा राजनीतिक दलहरूले गरेका कामहरूमा त्यहाँ पनि केही पर्सेन्टेज लिगल तरिकाले चाहिँ भागभन्डा हुन्छ। तर उनी त एउटा व्यक्ति हुन्, त्यो पनि सेलिब्रिटी कलाकार भइसकेका, उनीले जुन स्रोतबाट चाहिँ त्यो उद्देश्य बनाएर त्यो रङ्गशाला बनाउँदै थिए त्यसमा उनीले कतै भुलचुक कुनै चाहिँ यो विभिन्न चाहिँ उनीहरूलाई कमिसन दिन सकेनन् कि होइन।
हजुर भरतजी, तपाईँको आशय मैले बुझेँ,
हजुर।
कुरो के हो भने पक्कै पनि भागभन्डाको राजनीतिक चल्छ, यहाँ भागभन्डाको चाहिँ नि काम हुन्छ भन्ने भन्दा पनि ब्युरोक्रेसीले फाइल सदर गर्दाखेरि पैसा खान्छ भन्ने एक किसिमको भाष्य निर्माण गरिन्छ र कर्मचारी त्यो ठाउँमा पुग्नको लागि पैसा खुवाएर मात्रै त्यहाँ पुग्छ भन्ने अर्को किसिमको भाष्य निर्माण गरिन्छ।
एक किसिमको। उनले 100% पैसा ल्याएर त्यहाँ लगानी गर्न सक्ने वातावरण त भएन होला।
दिनीले मैले भन्दै गरेको दिनीले नदिने हो भने त्यहाँ सरुवा ऊ जसरी भए पनि हामीलाई आपत भएन।
हजुर।
त्यहाँ सरुवा भइसकेपछि हाम्रो काम विधि सम्मत गयौँ भने नगरिकन सुख पनि छैन रह्यो। यसो भन्दै गर्दा हामी पनि चुक्यौँ कि जसले ब्युरोक्रेसीले पैसा नभइकन गर्दैन, भागभन्डा नभइकन लाग्दैन भन्दा हामीले गलत नगर्ने हो भने भागभन्डा किन दिनुपर्छ र भन्ने मेरो भाषा चाहिँ र मैले भन्न खोजेको जहाँ हिजोको ब्युरोक्रेसी अहिले चलायमान भएको अवस्था र जो एक ठाउँबाट अर्को ठाउँमा, त्यो पनि आफ्नो अनुकूलको ठाउँमा सरुवा हुँदाखेरि ब्युरोक्रेसी पैसा खर्च गरेर आउँछ भन्ने खालको बजारमा हल्ला छ। आम नागरिकको बुझाइमा पक्कै पनि पैसा लगानी गरेर आएको ठाउँमा कमाउनु खोज्छ भनेर सबैलाई हिलो छ्याप्ने काम गरिएको छ।
ए।
सबै चोर नहुन सक्छन्, केही पात्रले गलत गर्यो भनेर सबैलाई एउटै भड्काएर हाल्नुहुन्न। आखिरमा जसको छोरो भए पनि हाम्रै दाजुभाइ त त्यहाँको ब्युरोक्रेसी हो, त्यहाँको कर्मचारी हो। गलत गर्नेलाई चाहिँ फेरि हाम्रै दाजुभाइ भए पनि छोड्नुहुन्छ भन्ने मेरो आशय हुँदैन।
त्यही त नेपालीहरूको बानी कसो छ भने आफ्नो छाएपछि गाली गर्ने, कुरा सिक्ने, विभिन्न आलोचनाहरू होइन, लोभहरू देखाइदिने, त्यो उसलाई चाहिँ ट्यागहरू लगाइदिने, यस्तो चाहिँ ह्याबिट छ नेपालीहरूको।
हजुर। अनि मैले हजुर हजुर
मानव अब अहिले चलिरहेको कुरो जसरी नेपाली अब यो सोसियल मिडियाहरूमा एउटा कुरो छ, धुर्मुस सुन्तली सीताराम कटेलले नेपालमा अब 17-18 त्यहाँ चाहिँ अरबको त्यहाँ जो क्षति छ त्यसलाई चाहिँ न्यूनीकरण अथवा त्यसलाई बुझाउन सकेका छैनन्, यो घाटा उनीहरूले बेहोरेका छन्, घाटा खाएका छन्। अब यो यिनीलाई यता जोखिम छ, तर यही समयमा उता चाहिँ उनीले केही सेयर हालेको उहाँ कम्पनीहरूमा केही कतै केही गरेको भन्ने कुरा आएको छ।
हो, त्यही त्यो कुरो दुईटा कुरा आयो कि यता चाहिँ एउटा ग्यास स्टेसन खोले, यस्ता यस्ता कुराहरूको चाहिँ उतापट्टि विज्ञापन हुन्छ। त्यो चाहिँ नितान्त मलाई जहाँसम्म लाग्छ यो हुनु हुँदैन थियो र यो भएको भए सामान्यतया सकारात्मक हो जस्तो मलाई लाग्दैन।
ए, तपाईँलाई विश्वास छैन?
पक्कै पनि धुर्मु सुन्तली तिमी अन्यायमा परेको छौ भने अहिले पनि तिमी फेरि हाँसेर जनतालाई हँसाउनको लागि तिमी फेरि कलाकारिता क्षेत्रमा आएर अरूको दुःख पीडामा मलम लाउनलाई सक्रिय एउटा भूमिका निर्वाह भएको कलाकार जसले मानव बस्ती बसाल्दै तिनका दुःख पीडा झेल्न सक्यो भने तिम्रो दुःख पीडामा पनि आम नागरिकले पक्कै पनि मलमपट्टि लगाउँछन् भन्ने चाहिँ धुर्मु सुन्तलीलाई सुझाव दिँदै तपाईँका समस्या बसेर समाधान गर्नको लागि सम्पूर्ण मिडियाका साथीभाइ बटुलेर देशका बुद्धिजीवी र चाहिँ जिम्मेवार पक्षलाई चाहिँ नि घचघच्याउनको लागि हामीबाट के कस्तो भूमिका चाहिन्छ, हामी सदा
सुझाव दिन चाहनु। त्यही यहाँ एउटा माधव सर एउटा कुरो के भनिरहेका छन्, धुर्मुस जानुभन्दा अगाडि एउटा पत्रकार भेटघाट गरिदिएको भए त्यो सहज हुन्थ्यो होला।
हजुर।
उनी चाहिँ जो स्वास्थ्य उपचारका लागि छोरीका लागि भनेर जाँदै थिए, 5-6 महिना त हो, 6 महिना बोलेका छन्, त्यो 6 महिना पिरियडका लागि उनले त्यो कुरा गर्न सक्थे। पत्रकारसँग भेटघाटको वातावरण पनि मिलाएनन्, उनी सुटुक्क गए, यहाँभित्र केही न केही छ, दालमा कुच काला है भने जस्तै उनीले त्यहाँ चाहिँ विभिन्न कम्पनीहरूमा सेयर गरेका, लगानी गरेका भन्ने कुराहरू छ, सेयर हालेको भन्ने कुराहरू छ। यो पत्याउन सकिन्छ, यो होला त?
यस्तो एउटा कुरो के हो भने पक्कै पनि उनी त मुद्दा चलिरहेको अवस्थामा विचाराधीन मुद्दा भएको मान्छे फुत्तै यहाँ छोडेर अमेरिका जान सम्भव थिएन।
हजुर,
यहाँको सरकारले या त अध्यागमनले छुट दिएर गएको, त्यसमा त दुई मतै छैन।
दुई मात्रै छैन।
उनी 6 महिनामा फर्किन्छु भनेर गइसकेपछि पक्कै 6 महिनापछि आउँछन् भन्ने कुरामा आशावादी हुनुपर्छ र उनका समस्याका लागि, उनका समस्या समाधान गर्नका लागि आम मिडियाकर्मी साथीभाइहरू र समग्र 2 करोड 91 लाख जनता तिम्रो पर्खाइमा छन्। जो पीडित भएका नागरिकलाई न्याय दिनको लागि तिमी उपस्थिति भएर सङ्घर्ष गर्दै त्यो भरतपुर महानगरपालिकाले
अपुरो निर्माणाधीन गरेको
आएको बजेट नदिएको विषयदेखि यो निर्माणाधीन रङ्गशालालाई पनि सम्पन्न गर्नको लागि सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढ्नु छ। त्यस कारणले छिटो नेपाल फर्क भन्न चाहन्छु।
र केही दुस्साहस भ्रमहरू छरेका छन्, त्यो भ्रम चिर्नलाई पनि उनी नेपाल आउनुपर्छ होइन।
एकदमै एकदमै हजुर एकदमै।
आज हामीसँग समाजसेवी माधव पराजुली हुनुहुन्थ्यो र उहाँले दर्जनौँ मिडियाहरूमा आफ्नो विचार राखिसक्नु भएको छ। गौतम बुद्ध इन्टरनेसनल क्रिकेट रङ्गशाला जो निर्माणाधीन अवस्थामा छ र पछिल्लो अवस्था सरकारले विनियोजन गरेको बजेट पनि भरतपुर महानगरपालिकामा गइपुगेको भन्ने, उता जाँदा आइपुगेको छैन भन्ने यस्ता यस्ता विवाद यो 1-2 हप्ता अगाडि चलेका थियो। यो विषयमा उनी केही दिक्क भएको कतै कतै दृश्यहरू, कतै चाहिँ उनी अकस्मात हस्पिटलमा भएका त्यस्ता त्यस्ता फोटाहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेका थिए र एउटा सेलिब्रेटी भएका नाताले उनीलाई सहानुभूति देखाउँदै होइन 2 करोड 91 लाख जनताले आफ्नो एउटा चाहिँ सहानुभूति देखाइरहेको थिए उनीप्रति र एकाएक उनी बाहिर पलायन भए गए, उनी ग्रिन कार्ड पाएको भन्ने कुराले अलिकति विचित्र छ।
हजुर, अब यी सबै कुरालाई हामीले के बुझ्नुपर्छ भने बजारमा आएको र सामाजिक सञ्जालमा आएका कुरा सबै सत्य हुन नि सक्छन्, नहुन नि सक्छन्। तिम्रो समस्या आम 2 करोड 91 लाख चान्चुन जनताको सबैको समस्या हो र तिमीले अन्याय पाउनु भनेको सबै नागरिकले अन्याय पाए सर हो।
हो,
त्यस कारणले हिजो आफू रोएर अरूलाई हँसाउने पात्र अहिले आफै रोएर विदेश पलायन हुँदाखेरि पक्कै सबैको मन दुखेको छ। आऊ तिम्रो दुखेको घाउमा मलम पट्टी लगाउन सबै जनता तयार छन् र सरकारको तर्फबाट हुन सक्ने र गर्न सक्ने कुरामा हामीले पनि पहल कदमी अघि बढाउनको लागि हामी सहयोग गर्छौँ भन्न चाहन्छु।
पहल गरौँला। हस्, समय दिनुभयो, धन्यवाद छ यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।